झर्नु पर्यो बिस्तारै। अनि त्यो भएर चाहिँ ड्याडलाई चाहिँ एकदमै अहिले चाहिँ पखालो जस्तो चल्ने, अनि त्यही भएर चाहिँ अब अहिले हामी दुईजनालाई चाहिँ अलिकति बिजी पारिरहेको छ। आज चाहिँ अचानक एडमिट भएको कारणले गर्दाखेरि चाहिँ अब यस्तै लथालिङ्गै बसाइ भइरहेको छ। आफ्नो हालत चाहिँ यस्तै नै छ। ओके गाइज, अब हामी चाहिँ निस्किसकेको छौँ, डक्टरकोतिर लागिसक्यौँ। अनि यता पापा बुबु ड्राइभ गर्नुहुँदैछ। ल यहाँ चाहिँ अब लुगाहरू चेन्ज गर्ने कार्यक्रम चलिरहेको छ। माइला छोराले बाउ। हेलो गुड मर्निङ सबैजना, तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको ब्लगिङ सुरु गरिसकेको छु। सो तपाईँले थम्बनेल टाइटलमा हेरिसकिहाल्नुभयो। सो पापा बिमारी भएर चाहिँ अहिले यहाँनिर बर्मेक हामी बसेकोमा आउनु भएको छ। अनि अब गान्तोक जानुको लागि। सो ड्याड चाहिँ यहाँनिर छ हो, ड्याड चाहिँ यहाँनिर ठक्कै बसिरहेको अवस्था। घाम ताप्दै गरेको हो, घाम राम्रो ताप लाग्छ यहाँनिर टाढामा। सो पापा चाहिँ अलिकति बिमारी अवस्था छ, त्यही भएर बोल्नु अलिकति साह्रै छ होइन। हिजो गाडीमा हिँडाइ भयो जोड
यो
गलेर हत्तु।
त्यो हो कि
माइलाले राम्रै कुदायो,
राम्रै कुरा
केही आपत पारेन?
आवाज पारेन।
पारेन आपत। ल ठिक छ त्यसो भने। ड्याड चाहिँ एकदमै हिजो ट्राभल बेसी भएर बिसन्चा भइरहेको छ। सो अब हामी एकछिनबाट चाहिँ गान्तोक जानुपर्नेछ। हामी गान्तोक डाक्टर लाम्टालाई भेट्नुको लागि जाँदैछौँ। पापाको टेस्ट छ आज।
चलाउँदैन।
ओके गाइज, अब हामी चाहिँ यहाँबाट निक्लिन आँटेको गान्तोकतर्फ।
चलाउँदैन।
पापा चाहिँ यहाँनिर एकदमै रेडी भइसकेको छ अवस्था। 10मा लानु नि, कतिमा सुरु गर्नुभयो त्यो होइन, प्रोग्राम त यसले चेन्ज गर्छ। ए लानु लानु, 10मा लगेर स्टार्ट गरिदिनु। बस। ल बुबु चाहिँ यहाँनिर आज बुबुको के चल्दैछ हौ, लुगा धुको धुकै छ त।
मान्छु ल।
गरे गरे आजको यस्तै छ। अब बुढाबुढी भएपछि साह्रो छ नि है पापा, बुढाबुढी भएपछि साह्रो छ होइन, जिउनु साह्रो छ नि त बुढाबुढी भएपछि, हो कि होइन? लो भन्नु त, यो माइक हो।
साह्रो पर्छ नि।
बुढी त दुखेको छैन नि पापालाई, यहाँ बोल्नु नि, भुँडी दुखेको छैन नि, भुँडी त दुखेको छैन
कोही दुख्दैछ अलिअलि।
अलिअलि। पापा चाहिँ अब अलिकति खोइ बिमारी त जस्तो देख्दैन हौ पापालाई त, फिट लाग्यो मलाई त,
मजा आउँदैछ भन्नु नि,
मजा आउँदैछ है एकदम। यता अलिकति इन्टरनेट कमी चलेर आज यहाँनिर हेराइ कम्ती हुँदैछ पापाको,
मजा आउँदैछ,
मजा आउँदैछ माइला बुलाई मजा आउँदैछ।
कहाँ गर्दैछ, मजा आउँदैछ भन्नु।
ल यहाँ चाहिँ अब लुगाहरू चेन्ज गर्ने कार्यक्रम चलिरहेको छ। माइला छोराले एकदमै बाउ यस्तो चलिरहेको,
यो सिआरआई चाहिँ
म बुझ्दै छुइनँ
बुझ्दैछु म,
यस्तो छ।
बुझ्दैछु है बाबा, म बुझ्दैछु। के गरिबसेको भन्नु पो भनिदिनु है,
के जिस्काइरहेको यहाँ मलाई भन्छ, लुगा लगाइदिँदा पनि साह्रै हो साह्रै।
किन अल्मली बसेको भन्नु नि, अघि त किन अल्मली लाग्यो भन्दैछ। सुरुवाल चाहिँ दामी पाएछ हौ, लास्ट अब पाँचवटाको बादमा चाहिँ दामी पाएछ, पाँचवटा बिगाऱ्यो भने त बिगार्नु आज त के हो,
पहिला नि हो सुप्रिम लिएको दामी भयो नि, सुरुवाल चाहिँ दियोस्
छवटामा चाहिँ दामी पाएँ नि, पाँचवटाको बाद छवटा
कस्तो आतेर गएर अन्त हेरेको सुरुवाल लडिरहेछ, चाहिएकै कुरा पो चाहियो भनेर टिपेर कुदे नि हौ।
खास कथा पनि भनिदिइहालौँ आज किन यस्तो भयो भनेर।
बाबालाई चाहिँ अब
खासै आज कोलोनोस्कोपी है, आज चाहिँ पापाको अलिकति इन्टरनल प्रब्लम भएर चाहिँ भन्नुपर्दा चाहिँ अब है कोलोनोस्कोपी गर्नुपर्ने छ।
हो
त्यही भएर चाहिँ आज चाहिँ प्याकलेक खाएको छ नि त। प्याकलेक खाएकोदेखि चाहिँ पुरा टोइलेट हुँदो रहेछ यो खाँदाखेरि चाहिँ ग्यास साथीहरू। अनि त्यो भएर चाहिँ ड्याडलाई चाहिँ एकदमै अहिले चाहिँ पखालो जस्तो चल्ने, अनि त्यही भएर चाहिँ अब अहिले हामी दुईजनालाई चाहिँ अलिकति बिजी पारिरहेको छ। त्यही हो आजको। के खोज्नु भयो फेरि? अब चाहिँ लाग्यो गान्तोक हस्पिटलतिर। हस्पिटल के भन्नु, अब त्यहाँ डक्टरलाई भेट्नुको लागि। अनि यता ड्याड चाहिँ ठाँटसँगले आज जानुहुँदैछ, अगाडि बुबु आजको ड्राइभर। ओके गाइज, अब हामी चाहिँ निस्किसकेको छौँ, डक्टरकोतिर लागिसक्यौँ। अनि यता पापा बुबु ड्राइभ गर्नुहुँदैछ। हामी चाहिँ यहाँनिर बेलुकीको पखमा भेट्नुपर्नेछ है पापा, होइन? होइन पापा, भेट्नु पऱ्यो नि त। हजुर
एक्स्ट्रा प्लास्टिक बोकिएन नि,
हजुर,
हाम्रो नरेश।
नरेशले अघि फोन गर्नुभएको थियो, सोध्दै हुनुहुन्थ्यो बाबु कस्तो छ,
छिटो घरमा ल्याउनु भन्नु।
छिटो घरमा ल्याउनु भन्दै थियो, छिटो घरमा ल्याउनु, बाउ भेट्नु पुरा मन परिसक्यो भन्दै थियो। पुरा यादले सताएर तिपा मारेर यस्तो पुरा सताएर त्यस्तो पुरै पुरै हो, त्यसो त गरे त।
हटाएर भन्यो
यस्तै हो अब।
बाबुको यति हो,
घुमाइ चाहिँ दामी हुँदैछ है पापा,
यति हो।
घुमाइ चाहिँ दामी हुँदैछ है।
हुन्छ।
बिमार हुँदा मात्रै घुम्नु पाइन्छ नि बाउ आमा त, होइन?
यति हो अरे, यति हो,
त्यति हो बोलेको, अब बेसी अहिले कुटैमा खाइन्छ।
यति हो अन्तिम।
यति हो अन्तिम बोलेको। ल साथीहरू, अब एकछिनमा भेट्नेछौँ, के कस्तो हुन्छ। ल फाइनल्ली गान्तोक आइपुग्यो र डक्टर पनि देखाइयो, भिडियो गर्न चाहिँ पाइएन।
त्यो यसमा कति छ पानी?
र पापालाई चाहिँ यहाँनिर इमिडिएटली एडमिट गर्नुपर्ने अवस्था हुन्छ।
पानी लिएर आउँछु ल, हेर्दै यहीँ पानी
अनि यहाँ चाहिँ फायर अफिसमा आइपुगेको छौँ बुबुको। इमिडिएटली पापाको अब एडमिट हुनुपर्ने भयो, डक्टर लाम्टा भेटेर आइयो।
ए हो,
अहिले नै एकदमै एडमिट भइहाल्नु भन्ने चाहिँ कुरा भयो हो, त्यो भएर चाहिँ अब एडमिट हुनुपर्छ। एसटिएनएम हस्पिटल जाँदैछौँ अब,
अच्छा।
त्यस्तो छ। अब पापा अब हेर्दा मात्रै यस्तो रहेछ नि त, निकै अब अलिकति बिमारी नै रहेछ। जाति भइहाल्छ, नसुर्ताउनु, जाति भइहाल्छ कि सुर्ताउँदैछ?
के कताबाट डराइन्छ,
कहाँ डराइन्छन् होइन,
उताबाट डराइँदैन,
डराइँदैन, कहाँ डराइन्छ भन्नुहोस्, डराइँदैन अरे। ल गयो अब। लु हामी चाहिँ आइपुग्यो एसटिएनएम हस्पिटल। अब यहाँनिर बस्नुपर्ने हुन्छ कति दिन हो।
के छ हजुर?
आइपुग्यो हस्पिटल पापा, अब हस्पिटल आइपुग्यो है हामी।
त्यही त।
ठुलो हस्पिटल माथिबाट देखाउनु पर्थ्यो कि।
झर्नु पर्यो बिस्तारै। एडमिट सबै गरियो। अन्त यहाँनिर चाहिँ अब हत्तु भएर बसिरहेको अवस्था। अन्त अब चाहिँ नाइट ड्युटी सुरु भएको जस्तो छ। भित्र चाहिँ भाउजूहरू आउनु भएको छ, आर्यन पनि आउनु भएको छ, आएको छ। अन्त अब चाहिँ खानाहरू दिएर चाहिँ हो, आज चाहिँ अचानक एडमिट भएको कारणले गर्दाखेरि चाहिँ अब यस्तै लथालिङ्गै बसाइ भइरहेको छ। आफ्नो हालत चाहिँ यस्तै नै छ। यहाँनिर बसाइ छ हाम्रो चाहिँ ग्यास्ट्रोको वार्डमा बसाइ छ हाम्रो।
लेभल 9 मा।